आँधी खोला को चाहिँ तपाईँको भैँसी फार्ममा आएको छु। यो ओडा र आँधी खोला ओडा र आँधी खोला 4 ओडा र स्याङ्जा होइन आएको छु। यहाँ तपाईँ मजा मजाको चाहिँ भैँसी पाल्नु भएको रहेछ। यो भैँसी भए, यताको गाईहरू भए, यहाँ तपाईँको यस्तो लेकमा पनि हामीले चाहिँ नि मधेसका जस्ता यी अर्ना भैँसी ठुल्ठुला देख्न पाइयो। झ्याम्म 20-22 लिटर जस्ता दुध दिने। कति र यिनले दुध कति दिन्छन् भन्छ बाबु?
यिनले दिन्छन् टोटल हुन्छ 30-40 लिटर।
20 दिनमा झ्याम्म पठाउ छाकमा 30-40 लिटर दुध झ्याम्म दुयो।
छाकमा।
हेर्नु त भैँसी कस्तो मजाले पाल्नु भएको छ। चट्ट भकारा पनि नलर्कने खालका, पिसाब सिसाब सर र बग्ने खालका, चट्ट बनाएर चट्ट चाहिने छोटा छोटा भकारा, फट्ट गोबर फाल्न पनि सजिलो, पिसाब पनि तर्कने खालको, माथि परालहरू राखेर भान्जाले बवाल तरिकाले चाहिँ कृषि गर्नुभएको छ।
यो मेरो भैँसी हो मामा, अस्ति ल्याएको यी।
तलपट्टि हो र
मेरो भैँसी हो नि यो, बेचिकन बुढाले ल्याइकन अर्को ल्याइसकेँ हिजो। यो चाहिँ मेरो भैँसी हो यी।
है।
ए अँ,
ए भैँसी गुनी रहेछ भैँसी त यहाँ त 2-2 लाख। यी भैँसीलाई कति पर्छ बाबु?
यो अस्ति बुढाले लोकल हो, सानो छ त्यो टुक्कको 1 लाखमा झारेका हुन् ट्याक्कै।
यो 1 लाखमा।
अँ, यो बुढाले अस्ति 1.80 तिरेर ल्याएका हुन्।
यसलाई कति पर्छ? झ्याम्म 1.80 लगभग दुवै भयो।
अँ, 1.80।
उताको त्यो ठुलो ठुलो
यो ठुलो माउलाई चाहिँ 2.20 तिरेर ल्याएका हुन् यसलाई।
यसलाई 2.20।
अँ, कति गुणी छ हेर्नु ल, हेर्नु गएर झुन्डिएर पिन्छेले नि केही नि गर्दैन।
ए भैँसी त बा 2.20।
यो 2.20मा ल्याएको हो। त्यो चाहिँ धेरै भयो ल्याएको, 4-5 वर्ष भइसक्यो।
यो
अँ, यसलाई चाहिँ ल्याउँदा धेरै महँगो परेको होइन, तर अहिले बुढाले 3 दिए नि दिन्न भन्छन्, यति रसिलो छ। तपाईँको चाहिँ
थुन पनि कत्रा हुन्छ नि थुन।
अब बियाउँदा तेस्रो हो। यो जो कोहीले दुहुन सक्दैनन् फेरि।
साह्रो छ।
अँ, अब बियाउँदा तेस्रो हो। यसले दिनको 14-15 लिटरसम्म दुध दिन्छ।
यसले ती राम्रो हो त नि कृषि फर्म त, गोठ पनि त्यस्तै।
अँ, रसिलो छ। यो त्यस्तै छ, यसले दिनको 13-14 लिटरसम्म दिन्छ।
यसले यो लेकमा है।
अँ, यो पनि बुढाले चाहिँ 3 वर्ष अगाडि चाहिँ 2 लाख ए 1,50,000 तिरेर ल्याएको।
यी भैँसी कहाँ कहाँ आउनु बाबु?
त तपाईँको चाहिँ यिनको उत्पादन त तराईमा भएको हो।
ए तराईका भैँसी।
अँ, तराई मजाले भएछन् के अरे, यी 3 वर्ष चलिसक्यो यी दुइटा, पारेको छैन के अरे।
तराईका भैँसी पाहाडमा हुन्छ नि त बाबु, जाडाले मर्दैनन्? यो जाडाले असर पार्दैन भनेपछि मजाले यहाँको खान।
अब त्यो चाहिँ बेला मौकाले तरिका जान्न पर्यो मामा, मिनरल खुवाउनु पर्यो, लिभोटोनिक क्याल्सियम बेला बेलामा खुवाइरहनु पर्यो होइन।
ती पनि पऱ्यो, पऱ्यो नि समयअनुसार।
अब चाहिँ माटे हुनसक्छ, गोबर चेक गर्नु पर्यो, औषधि खुवाउनु पर्यो, त्यो त तरिका जान्न पर्यो क्या मामा, नजाने हुँदैन, जाने हुन्छ।
पऱ्यो पऱ्यो। हो तरिका पुगेन भने त पनि हुन्न।
भइराखेको छ यो गोठ होइन, तरिका पुगेन भने हुँदैन, तरिका जानियो भने चाहिँ मजाले हुन्छ।
तरिका पुगेन भने हुन्न नि। त्यो पछि हुन्छ।
भइराखेको छ नि त यहाँ। ऊ बस आयो, ऊ बस आयो,
त्यो बस आयो। ए बस यहीँ आउँछ। कहाँसम्म बाक्छ अरे यो जान्छ बाबु बस?
बस यहीँ बस्छ आज, यहीँ बस्ने हो बस आज।
हजुर। ए बस यहीँ हजुरको जिपसँगै बस्छ।
भोलि बिहाको लागि आएको बस हो।
ए बिहाको बस।
अँ।
भोलि बिहाको बस भयो। ल हुन्छ, भैँसीको जानकारी दिनुभयो, धन्यवाद छ है। र यसरी आज मैले चाहिँ यहाँ भान्जा बाबु कहाँ आएको हेर्दैछु। अब यी चाहिँ सबै जानकारीहरू हामीले लिनुपर्ने हुन्छ। केही जानकारीहरू हामीले अहिले पाइयो, खुसी लाग्यो। भैँसीहरू पनि मजा मजाका हेऱ्यो। अब यता भान्जा कहाँ जानु पऱ्यो।
तपाईँ यहाँ हुनुहुन्छ म।